यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सानबहादुर राई। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरूले भर्खरै धनकुटामा जिल्ला स्तरीय कार्यक्रम गरेर फर्किनु भएको छ।
हजुर हजुर।
कस्तो रह्यो कार्यक्रम? त्यहाँका जनताको कस्तो रह्यो प्रतिक्रिया चाहिँ?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
समग्रमा म यहाँबाट 15 गते गएर 10 दिन चाहिँ सङ्गठन विस्तारकै लागि र त्यहाँको बुद्धिजीवी अनि व्यवसायीहरू लगायतसँग बसेर छलफल नै गरेँ। समग्रमा सबैले चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूको विचार सिद्धान्त, उहाँको काम एकदम राम्रो छ, सराहनीय छ, उहाँलाई साथ सपोर्ट गर्नै पर्छ भन्ने सबैको सोच छ, मान्यता छ।
हजुर।
र विशेष गरी मैले देखेको त धनकुटाको आम जनताको चाहिँ अहिले भनाइ चाहिँ के छ भने हर्क साम्पाङज्यूको नेतृत्वले राज्य सत्ता सञ्चालन गर्नुपर्छ, हर्क साम्पाङज्यू प्रधानमन्त्री बनाउनुपर्छ, होइन, कार्यकारी प्रमुखमा चाहिँ पुग्नुपर्छ, देश विकास हुन्छ भन्ने चाहिँ जनताहरूको चाहिँ पुरै उहाँहरूको चाहिँ माग पनि उहाँ चाहिँ प्रधानमन्त्री या देशको नेतृत्वमा पुग्नुभयो भने चाहिँ देशको विकास गर्नुहुन्छ भन्ने चाहिँ जनताको चाहिँ सोच छ भन्ने।
कतिवटा निर्वाचन क्षेत्र तपाईँहरूको धनकुटामा?
धनकुटामा छ सङ्घीय संसद त एउटै हो होइन, प्रादेशिक दुईटा छन्।
ए, प्रदेशको दुईटा, सङ्घीय एउटा।
हजुर हजुर हजुर
ए, अब सरकारले घोषणा गरेको चुनावको मिति त नजिकै छ।
हजुर हजुर
अब सबैले उम्मेदवारहरू घोषणा गर्न थाले, उम्मेदवारको नामहरू घोषणा गर्न थाले, समानुपातिको भन्दा सूचीहरू माग गरिसकेको अवस्था छ।
हजुर हजुर हजुर
के छ तपाईँहरूको धनकुटामा तपाईँहरूको पार्टीबाट पनि तयारी हो?
हजुर हजुर। हाम्रो धनकुटामा चाहिँ ठ्याक्कै चाहिँ यसले चाहिँ चुनाव लड्ने भन्ने चाहिँ अब यो सङ्घीय सांसदमा चाहिँ त्यो फिक्स भइसकेको छैन। तर के चाहिँ कन्फर्म छ भने त्यहाँको जनताले चाहिँ अब श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो बाहेक अरूले जित्दैन भन्ने पनि जनताले चाहिँ उहाँहरूको सोचमा नि परिसकेको छ, जनताले नि बुझिसक्नु भएको छ।
ए,
र म 10 दिनको सङ्गठन निर्माण अभियानमा वडा वडामा, टोल टोलमा, गाउँ गाउँमा सबैलाई भेटघाट गर्दा चाहिँ अहिले श्रम संस्कृति पार्टीले धनकुटामा जित्छ, दुई मत छैन। तर जे 100%।
100% स्योर हुनुहुन्छ तपाईँ?
तर त्यसो भन्दै गर्दाखेरि हामी श्रम संस्कृति पार्टी हर्क साम्पाङको भिजन होइन सिद्धान्त लिएर जाने मान्छे चाहिँ जनताको घर दैलोमा चाहिँ पुग्न यति अति आवश्यक छ।
पुग्नु पर्यो,
त्यसको लागि चाहिँ श्रम संस्कृति पार्टीमा लाग्ने साथीहरू चाहिँ जानुपर्छ, खट्नुपर्छ भन्ने चाहिँ हो फेरि।
खट्नु पर्यो। तपाईँहरू त्यो गाउँ गाउँ पुग्नुभयो, टोल टोल पुग्नुभयो होइन, घर घर पुग्नुभयो।
हजुर
यसमा यो पटक त एक प्रकारले चुनावकै झल्को दियो भनौँ न तपाईँहरूले घर दैलो गर्दाखेरि।
हजुर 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 हजुर। जस्तै भनौँ न, हामी टोल टोलमा घर घरमा, जस्तै भनौँ हामी 1 नम्बर वडा कमिटी गठन गर्न जाँदाखेरि 2 नम्बर 3 नम्बर चाहिँ बाटो छिचोलिएर जाँदाखेरि चाहिँ बाटोमा जाँदै गर्दा पानी खाना, के अरे पानीमा आएर खाँदा, चिया खाना बस्दाखेरि पनि तपाईँहरू त नयाँ देखिनुभयो, कहाँ हिँड्नुभयो भनेर सोद्धाखेरि हामी चाहिँ यसै श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोको सङ्गठन विस्तार गर्न आएको, यो वडामा चाहिँ कमिटी गठन गर्न जाँदैछौँ भन्दाखेरि ओहो हामी पनि त त्यसमा त आबद्ध हुन चाहन्छौँ होइन, हाम्रोमा चाहिँ कहिले आउने तपाईँहरू भन्नेसम्म चाहिँ त्यहाँको जनताहरूले
ए, जनतामा एक प्रकारको चाहना, उत्कर्ष, हुटहुटी भनौँ न।
आफैके आफै उत्सुकता हुटहुटी छ। त्यो कारणले गर्दाखेरि हामी पुग्न सकेका छैनौँ। अहिले त मैले झन् धनकुटाको हिसाबले देख्दा त के छ भने हाम्रो श्रम संस्कृति पार्टीको आम जनता आम माग चाहिँ छ होइन, तर त्यहाँ श्रम संस्कृति पार्टीको चाहिँ लिडरसिप गर्ने, नेतृत्व गर्ने चाहिँ छैन। जस्तै भनौँ न, अरू पार्टीको चाहिँ नेता मात्रै छन्, होइन, कार्यकर्ता जनता छैन। हाम्रा चाहिँ जनता मात्रै भए, नेता र लिडरसिप गर्ने मान्छे चाहिँ छैन। मैले चाहिँ धनकुटामा देखेको चाहिँ त्यो छ। समग्रमा हामीले धनकुटालाई हेर्ने हो भने चाहिँ धनकुटाको पहिला चाहिँ के अरे चाहिँ एमालेको किल्ला भन्ने ठाउँ अब श्रम संस्कृति पार्टीको श्रम किल्ला चाहिँ बन्ने चाहिँ 100मा 100 100मा 100 छ, त्यो दुई मत छैन।
हो भन्ने छ। जस्तै एमालेको किल्ला बन्नुभन्दा अगाडि त्यहाँ तपाईँको सूर्यबहादुर थापाले पनि राम्रो प्रभाव पार्नु भएको होइन?
हजुर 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 हजुर
सूर्यबहादुरको अन्त्य पछाडि एमालेको किल्ला बन्यो।
हजुर हजुर हजुर
अब एमालेको किल्ला पनि तोड्दैछ श्रम संस्कृति पार्टीले।
होइन, त्यो त कन्फर्म छ, दुई मतै छैन, दुई मतै छैन। किन त भन्दाखेरि हाम्रो भाइहरू अस्तिको 25 गतेको जनसभामा चाहिँ माइकिङ गर्न जाँदाखेरि चाहिँ त्यहाँका आम जनताहरूले कोही ठाउँमा जुस फ्रीमा दिए, जस्तै मुलघाटतिरको कुरा गर्नुपर्छ, त्यहाँ उखु जुसहरू हाम्रो चाहिँ युवाहरू चाहिँ प्रचार प्रसारमा हिँड्नुभएको थियो। एकदम युवाहरूले मलाई एकदम राम्रो सहयोग पनि गर्नुभयो। हाम्रो युवा टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हाम्रो धनकुटाको युवा टिमलाई। उहाँहरू जाँदाखेरि पनि उहाँहरूले मलाई के रिपोर्ट गर्नुभयो त भन्दाखेरि हामीलाई त जुसहरू अनि पानी किन्न जाँदा नि पानीहरू पनि हामीलाई फ्रीमा दिनुभयो, खाना दिनुभयो, ओहो हामी त हर्क साम्पाङलाई सहयोग गर्छौँ भनेर चाहिँ। अनि जस्तै अब के अरे चाहिँ प्रचार प्रसारमा हिँड्दै गर्दाखेरि होटेलहरूमा खाना खानु पस्दाखेरि पनि होइन, खानाको पैसा चाहिँ हामीले चाहिँ 350 400मा बेचिरहेछौँ भने तपाईँहरूलाई चाहिँ 100 150 यसो त्यो के अरे चाहिँ हाम्रो साउको लागि मात्रै त हामीलाई फाइदा चाहिएन भने, नाफा चाहिएन भनेर त्यसरी पनि हाम्रो युवा भाइहरू 4-5वटा बाइकहरूमा हिँडिराख्दा प्रचार प्रसार गरेर जस्तै पर्चा बाँड्दै होइन माइकिङ गर्दै हिँड्दाखेरि त्यसरी नै खुवाउनु भएको छ।
ए नाफा चाहिएन।
भनेपछि जनता त आफसे आफ उठ्नु भएको छ क्या, श्रम संस्कृति पार्टीको लागि आफसे आफ उठ्नु भएको छ।
हो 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 हो
तर हामी पुग्नु पर्यो नि त उहाँहरू समक्ष।
हो हो पुग्नु पर्यो।
हामी नै पुग्यौँ भने त उहाँहरूले त अब कसको आधारमा के आधारमा भोट दिनुहुन्छ त भन्ने पनि छ।
जस्तै अरू पार्टीभन्दा फरक नै देखियो श्रम संस्कृति पार्टी, किनभने माओवादी अथवा विघटित माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी भनिएको छ, उसको जग पनि तपाईँको एक प्रकारको युद्ध लडेर जन्मिएको पार्टी होइन।
हजुर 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 हजुर
अब काङ्ग्रेसको पनि तपाईँको विराटनगर जुट मिलबाट सुरुवात भएको आन्दोलन होइन, पछाडि आएको हो।
हजुर हजुर
लगायतका पार्टीहरू पनि विभिन्न आन्दोलनबाट आएका छन्। तर श्रम संस्कृति पार्टी चाहिँ जनता आफै आन्दोलित भएर स्वस्फूर्त आएको पार्टी देखियो होइन त।
हजुर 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 हजुर
यसले गर्दा पनि यसको बेस राम्रो छ होइन, जग बलियो छ, जग बलियोपछि घर बलियो बन्छ नै बन्छ भन्ने, मजबुत बन्छ भन्ने तपाईँहरू विश्वास हुनुहुन्छ।
हजुर होइन, यो त समग्रमा हामीले श्रम संस्कृति पार्टी चाहिँ नेपालको एउटा मौलिक पार्टी छ क्या। यो चाहिँ अब के के बात के के बात भन्ने ठाउँमा चाहिँ यो चाहिँ नेपालवाद, त्यो हामी आफैले चाहिँ हर्कावाद भनिरहेको छ। तर नेपालको एउटा चाहिँ मौलिक, जस्तै भनौँ नेपालको चाहिँ जस्तै अब के अरे प्रवृत्ति संस्कृति के अरे चाहिँ प्रकृति संस्कृति प्रवृत्ति भन्ने छ नि, त्यस्तै के एउटा चाहिँ नेपालको यस्तो के यहाँको भूगोल परिवेशको हिसाबले चाहिँ एउटा मौलिक पार्टी छ। किनभने श्रम संस्कृति पार्टी क्या, नाममै पनि मौलिक छ, सँगै सँगै चाहिँ काम गर्ने पार्टी। जस्तै हर्क साम्पाङज्यूको भिजन नेतृत्व विचारबाट चाहिँ के अरे चाहिँ यहाँ के अरे चाहिँ जन्मिएको पार्टी हो नि त। त्यसले गर्दाखेरि हर्क साम्पाङज्यू भनेको चाहिँ विश्वमा एकजना मात्रै मान्छे हो कि काम गरेर देखाएर गिनिज बुक वर्ल्ड रेकर्ड राख्न सक्नुहुने हर्क साम्पाङज्यू हुनुहुन्छ।
हजुर
त्यो कारणले त्यही विचार सिद्धान्तमा जाने भने त यो श्रम संस्कृति पार्टीले काम गर्छ नि त। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ नेपालको लागि चाहिँ अहिले चाहिँ एकदम अर्ग्यानिक हिसाबले मौलिक भयो। त्यो हिसाबले पनि श्रमले मात्रै देश बन्छ भन्ने त हामीले चाहिँ अब जापान कोरिया लगायत देशहरूबाट नि त देखिसकेका छौँ नि त।
हो
त्यो हिसाबले जन्मेको पार्टी भएको कारणले गर्दाखेरि यसको जरा यति मजबुत छ, यति बलियो छ, यो चाहिँ टुटेर जाँदैन क्या, छुटेर जाँदैन जनताहरूसित। अहिले नेपालमा चाहिँ 90-95% त मजदुर किसान नै छन् नि त। त्यो हिसाबको कारणले गर्दाखेरि पनि सम्बन्ध चाहिँ एकदम केही किसान र मजदुरसित जोडिएको सम्बन्ध पार्टी भनेको श्रम संस्कृति पार्टी हो।
संस्कृति पार्टी।
यसको जरा एकदम मजबुत छ, बलियो छ।
अब
तर मजबुत बलियो छ भन्दै गर्दाखेरि तपाईँ हामीमै नेतृत्व गर्ने श्रम संस्कृति पार्टीको सदस्य बन्ने साथीहरू हामी फेरि चाहिँ हिजो माओवादीले चाहिँ जनयुद्ध गरेर आएर बिचमा चाहिँ उसले चाहिँ जनयुद्धको जगमा टेकेर आएर चाहिँ शान्ति प्रक्रियामा आएर फेरि हिजोको उसको भिजन नेतृत्व छोडिदिएपछि माओवादी सिद्धिया जस्तै हामी पनि कहाँनिर सिद्धिन्छ त भन्दा हामी श्रम गर्न छोड्यौँ, काम गर्न छोड्यौँ भने हामी पनि सिद्धिन्छौँ क्या। यसमा चाहिँ हामी एकदम सचेत हुनुपर्छ होइन, सजग हुनुपर्छ। र हर्क साम्पाङज्यूले नि भनिराख्नुहुन्छ, जो मान्छे काम गर्छ ऊ नेतृत्वमा जान्छ, जो मान्छे काम गर्दैन ऊ हाम्रो श्रम संस्कृति पार्टीको सदस्य हुँदैन। त्यो कारणले गर्दाखेरि यति चाहिँ के बुझ्न जरुरी छ भने हाम्रो श्रम संस्कृति पार्टीको सदस्य बन्ने साथीहरूले हामी काम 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 अनिवार्य काम गर्नुपर्छ। काम बेगर पदीय चिन्तनमा र व्यक्तिगत स्वार्थमा चाहिँ कोही पनि नलाग्नु होला। अनि कोही यदि लागेको खण्ड छ भने चाहिँ हाम्रो चाहिँ नेतृत्व टिमले कारवाही गर्नुपर्छ भन्ने पनि मेरो चाहिँ भनाइ हो।
अब जस्तै श्रम संस्कृति पार्टीमा अहिले सङ्गठन विस्तारको कामहरू भइरहेको छ, केन्द्रीय पदाधिकारीहरूको अलिकति विस्तार भइरहेकै अवस्था छ यति बेला।
हजुर हजुर हजुर।
बाहिर के भन्न थाले भने मान्छेले अलिकति श्रम संस्कृति पार्टीमा परिपक्वता भएन, हैन? काम गर्छन्, हुटुटी छ, जोस छ, जागर छ, तर त्यो परिपक्वता चाहिँ भएन। राजनीति गर्नलाई ठुलो ठुलो ढुङ्गा उचालेर मात्रै हुँदैन, ठुलो ठुला मुढा उचालेर मात्रै हुँदैन, जोस जागर देखाएर मात्रै पनि हुँदैन, त्यहाँ चाहिँ तपाईँको परिपक्वता चाहिन्छ, हैन? कूटनीतिक पहलहरू गर्नुपर्ने हुन्छ, समन्वय गर्नुपर्ने हुन्छ भन्ने पनि कुरा आइरहेका छन्। जे अहिले केन्द्रीय सदस्यमा अथवा केन्द्रीय टिममा रहनु भएको छ, उहाँहरू अलिकति राजनीतिक अनुभव कम भएकाहरू आए। अब कसो के हो, पार्टीले तपाईँको कुनै गलत दिशातिर पो लाने हो कि राजनीतिक अनुभव कम भएकोले भन्ने गुनासो आइराखेको छ। के छ तपाईँहरूको विषय यो?
यो विषयमा चाहिँ समग्रमा भन्नुपर्दा हाम्रो नयाँ पार्टी हो होइन,
नयाँ पार्टी नयाँ टिम हो।
नयाँ पार्टी हो, नयाँ टिम छ। अनि विशेष गरी चाहिँ हाम्रो सङ्गठनमा पार्टीमा भनेको हिजोको आम सोझा सिधा सर्वसाधारण स्वतन्त्र नागरिकहरू छन्। यो कारणले गर्दाखेरि व्यवस्थापनमा अलिकति चुस्त दुरुस्त नहोला आफ्नो ठाउँमा रह्यो। तर हाम्रो नजान्ने साथीहरू जुन चाहिँ टिम होइन सङ्गठन निर्माण गर्न टिम वर्कमा हिँड्नलाई चाहिँ नजान्ने साथीहरू पनि अब च्यानल वाइज बिस्तारै हामीले सङ्गठित गरेर चाहिँ सङ्गठनलाई त्यसरी मिलाएर लाने। अहिले हुन त हेर्दाखेरि चाहिँ समग्रमा बाहिरबाट हेर्दाखेरि पुरै अव्यवस्थित छ। किन त भन्दाखेरि हाम्रो नयाँ पार्टी छ, नयाँ पार्टीमा दिनमा 100 जना, 2 जना, 200 जना, 500 जना नयाँ नयाँ साथीहरू जोडिराख्नुपर्छ। उहाँहरूलाई व्यवस्थापन गर्दै लानुपर्ने हुन्छ। हामीले व्यवस्थापन गर्दै जाने क्रममा पनि त फेरि चाहिँ हाम्रो नयाँ नयाँ सदस्य साथीहरू भएको भएर सबैले एकैचोटि व्यवस्थापन गर्न चाहिँ सकिँदैन। तर पनि हामी चाहिँ 2 महिना, 4 महिना, 6 महिना लाएर व्यवस्थापन गर्दै गएका छौँ। अनि हाम्रो जति नै रुष्ट अलि मनमा खिन्न भएको साथीहरू जति नै हुनुहुन्छ, हाम्रो पुराना होइन अगुवा श्रमदाता साथीहरू हुन्छ, तपाईँहरू पनि चिन्ता नलिनुहोस्। हाम्रो नयाँ के अरे चाहिँ पार्टी हो, नयाँ पार्टीमा हरेक विचार सिद्धान्त बोकेका साथीहरू आउँछन् होइन। सबैलाई समेटेर लाँदै गर्दाखेरि अघि नै पनि भने सबैलाई समेटेर लाँदै गर्दाखेरि हामी काम गर्ने हो। काम गर्नलाई चाहिँ जो कोही देश निर्माण गर्न, देश बन्न, समाज बनाउनलाई, देशको विकास गर्नलाई जो कोही साथीहरूलाई हामी welcome गर्छौँ। तर व्यक्तिगत स्वार्थ, पदीय चिन्तन बोकेर कोही साथीहरू आउँछन् भने भोलिको दिनमा हामीले कारवाही गर्नुपर्छ, उहाँहरूले छोडेर जान बाध्य हुनु।
तर काम गरिसके पछाडि टिममा रहेपछि कोही न कोही पदको लालची त हुन्छ नि होला सबैलाई, होइन?
हजुर हजुर हजुर, होइन होइन, मैले त्यही विषयलाई चाहिँ क्लियर गर्न खोजेँ।
होइन र? म
जस्तै जो अग्रसर बनेर जस्तै योगदान दिने भन्छ नि त, बलिदान दिने भन्छ, त्याग गर्ने भन्छ होइन। जो साथीहरूले त्याग गर्न सक्नुहुन्छ, जो साथीहरूले त्याग गर्नुहुन्छ उहाँहरूलाई त नेतृत्व दिनुपर्छ, गर्नुपर्छ। तर पदीय चिन्तन, व्यक्तिगत स्वार्थ होइन। अब फेरि हाम्रो कतिपय अहिले चाहिँ के छ भने हिजो श्रम संस्कृति पार्टीको तदर्थ समिति बनाएर चाहिँ दर्ता गर्ने बेलामा कति प्रक्रियागत रूपमा चाहिँ अब नजान्ने साथीहरू हरेक चिज पढ्नुभयो होला।
केन्द्रीय कमिटी लगायतमा तिनीहरूलाई पनि समग्रमा मिलाएर लाने होइन, प्रशिक्षण दिँदै सिक्दै सिकाउँदै जाने क्रमहरू भइरहेको हुन्छ। र अहिले कोही चाहिँ यो सङ्गठन ऊ सङ्गठन यो पदमा परेको छुइनँ भन्ने के नपरेका साथीहरू पनि त्यसरी केही गुनासो नगर्नु होला। हामी काम गरौँ, श्रम गरौँ होइन, देशको लागि चाहिँ देश विकास गर्नलाई अघि बढौँ। भोलि समग्रमा सङ्गठनमा चाहिँ धेरै छ, जहाँ बस्दा पनि हुन्छ। हामीलाई त मान्छे पुगेको छैन नि अहिले त, श्रम संस्कृति पार्टीमा त थुप्रो ठाउँ छ, मान्छे पुगेको छैन।
हो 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 हो।
त्यहाँ सबैमा मिलाएर अहिले मिलाएर जाने क्रममा चाहिँ हामी छोटो समयमा धेरै चाहिँ फर्को मारिसकेका कारणले गर्दाखेरि हामीलाई व्यवस्थापन गर्न मात्रै नसकिरहेको क्या।
होइन, तपाईँले अब हामीलाई मान्छे पुगिरहेको छैन भनिरहँदाखेरि कतिपय केन्द्रीय साथीहरूको भनाइ मैले पनि सुनेको छु, ठिकै छ, आए आउँछ नआए आउँदैन भन्ने सोचाइ पनि त्यस्तो भनाइहरू पनि देखियो कि।
हजुर
अब आए आउँछ नआए ठिकै छ भन्ने, यसरी त पार्टी चल्छ त, जसरी पनि ल्याउनु पर्यो भन्ने रणनीति पो अपनाउनु पर्ने हो त।
हजुर हो
तपाईँको यहाँ त विपक्षी पार्टीबाट होइन, जस्तै एमाले, काङ्ग्रेस, विघटित माओवादी, रासपा होइन, राप्रपा, जसपा, सबै पार्टीहरू चाहिँ आफ्नो पार्टीमा आओस् भन्ने चाहना पुग्नु पर्यो, उद्देश्य पुग्नु पर्यो, दुईटै बहुमत ल्याउँछ यो सरकारले भन्ने चाहिँ एउटा लक्ष्य लिनु पर्यो, अनि नै पार्टी चल्छ।
हजुर
ए ठिकै छ, आए आउँछ नआए आउँदैन भन्ने सोच्यो भने पार्टी अगाडि बढ्न सक्ला र?
होइन, त्यो आए आउँछ नआए आउँछ भनेर चाहिँ त त्यो हुँदैन। मैले फेसबुकमा स्ट्याटसहरू लेख्दा पनि के भनेको छु भने एमाले काङ्ग्रेसका इमान्दार नैतिकवान नेता कार्यकर्ताहरू अब त्यो थोत्रो विचार खोक्रो पार्टीमा चाहिँ बसेर नबस्नु होला, श्रम संस्कृति पार्टीमा आउनु होला, आबद्ध हुनु होला। मैले भनेर बारम्बार किन लेखिरहेको छु त भन्दाखेरि इमान्दार नैतिकवान साथीहरू नै त हो नि त देश विकास गर्ने होइन, त्योभन्दा फाल्टु मान्छे होइन।
हो
तर अब सबै मैले अघि पनि भने सबै साथीहरूले चाहिँ हाम्रो नयाँ साथी नयाँ टिम भएको भएर उहाँहरूले सबैले के बुझिराख्नु भएको छैन भने ए आए आओस् नआए नआओस्, अनि फेसबुकमा स्ट्याटसमा चाहिँ एउटाले गाली गर्दा तथा नाम गाली गर्ने भइरहेछ नि जुन कुराहरू, तिनीहरू चाहिँ हाम्रो साथीहरूले अब बन्द गर्नुपर्छ।
हो।
गाली गर्ने साथीहरूलाई नि धन्यवाद साथी, तपाईँ चाहिँ अब चाहिँ हाम्रो विचारमा आज नभए नि भोलि आउनुहुन्छ। हामी चाहिँ समग्रमा देश विकास गर्नलाई तपाईँको के अरे सन्ततिलाई चाहिँ के अरे चाहिँ यो विकसित राष्ट्र सुम्पिनलाई हामी लागेका छौँ, तपाईँ पनि हामीसित आउनुपर्छ भनेरै मैले नि फेसबुकमा त्यसरी राखेको छु, हाम्रो साथीहरूले नै राख्नुपर्छ भन्ने नै हो। त्यो हिसाबले चाहिँ हामी नजाउँ, आउने भए आओस् नआउने भए नआओस् भनेर चाहिँ कोही साथीहरू पनि नजानु होला।
अनि कतिपय श्रम होइन।
सक्दो साथीहरूलाई चाहिँ लु केमा मैले त म अस्ति धनकुटा जाँदा साथीहरू त्यहाँको अभियन्ताहरूसित नि भेटेर ल तपाईँको विचार खुलेर भन्नुहोस्, श्रम संस्कृति पार्टीमा आउँदाखेरि तपाईँलाई के फाइदा हुन्छ के घाटा हुन्छ, फाइदा घाटा भन्दा नि धनकुटा विकास गर्नलाई तपाईँको योगदान के, देश विकास गर्नलाई तपाईँको योगदान के, हामी मिलेर जाउँ भनेर यसरी पनि मैले थुप्रै अभियन्ता साथीहरूसित छलफल गरेको छु। त्यहाँका चाहिँ के अरे चाहिँ इमान्दार नैतिक बुद्धिजीवी साथीहरूसित छलफल गरेको छु। त्यसरी नै हाम्रो साथीहरूले पनि छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तर यसो भनिरहँदाखेरि कतिपय अगुवा संस्थाहरू असन्तुष्ट जनाउँदै टाढिएको पनि मैले देखिरहेको छु के।
हजुर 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 अनुभव छ, अनुभूति भएको छ।
केही तपाईँले पनि त्यो अनुभूति गर्नुभयो होला, अनुभव गर्नुभयो होला, त्यो किन आयो, के भयो, कहाँ चुकियो?
होइन, यो अहिले चुक्नुभन्दा पनि हाम्रो केन्द्रीय कमिटी विस्तार र यो जिल्लामा चाहिँ विस्तार गर्ने क्रममा अलिकति नेतृत्व वाइज अलिकति मिलिरहेको छैन के। मैले बुझेको चाहिँ हाम्रो पार्टीमा समग्रमा जस्तै अब काठमाडौँ जिल्ला चाहिँ केन्द्रीय सदस्यले काठमाडौँ जिल्ला चाहिँ कुन चाहिँ केन्द्रीय सदस्यले हेर्ने होइन, या यो प्रदेश कुन चाहिँले हेर्ने भन्ने एउटा चाहिँ त्यो छुट्टी नसकेको कारणले गर्दाखेरि अलिकति तालमेल मिलिसक्यो।
ए गोलमाल भएको हो।
जस्तै म धनकुटा त गएँ होइन, धनकुटा मेरो गृह जिल्ला भयो होइन, म यहाँ काठमाडौँमा श्रमदान गरेँ, काठमाडौँमै चाहिँ यहाँ चाहिँ सङ्गठन विस्तारदेखि हरेक कुरामा चाहिँ यहाँ श्रम संस्कृति पार्टीको काम गरेर अहिले केन्द्रीय सदस्य बनाउनु भएको छ, मनोनित गर्नुभएको छ होइन, त्यो हिसाबले हेर्ने। तर धनकुटा मलाई कसैले जा भने होइन क्या, धनकुटा गयो धनकुटा गएर बना भने होइन, धनकुटाको मलाई जिम्मेवारी तोक्यो नि होइन, तर म चाहिँ मेरो गृह जिल्ला भएको भएर मैले धनकुटामा पनि गर्नुपर्छ, धनकुटा नि बनाउनुपर्छ। हिजो हर्क साम्पाङज्यू जाँदाखेरि अलिकति त्यहाँ के अरे उपस्थिति भएन, अहिले चाहिँ अलिक बाक्लो उपस्थिति बनाउनुपर्छ, सङ्गठन निर्माण गर्नु जानुपर्छ भन्ने हिसाबले मैले आफै जानेर त्यहाँ गएको छु, तर त्यहाँको नेतृत्व दिएर चाहिँ म गएको चाहिँ होइन, होइन।
हो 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 ए
त्यही हिसाबले चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ सङ्गठन विस्तार विभागहरू केही बनेको छैन। विभाग नबनेको कारणले गर्दाखेरि के अरे हाम्रो पुराना अगुवा श्रमदाताहरू साथीहरू पनि त्यहाँ कुनै अहिले उहाँहरूलाई यति अप्ठ्यारो भएको छ, तपाईँ म हिजो केन्द्रीय सदस्य नभइन्जेल मलाई यति अप्ठ्यारो छ, म फिल्डमा जाँदा त्यहाँ के भनेर जाउँ, अब मेरो के पद के हो, मैले कसरी के अरे जनतालाई चाहिँ कन्भिन्स गरौँ भन्ने मलाई नै अप्ठ्यारो भएको थियो क्या।
कुन
अहिले हाम्रो अगुवा श्रमदाताहरूलाई पनि त्यही अप्ठ्यारो भइरहेछ।
हो
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ तर तपाईँहरू के भनेर जानुहोस् त भनेर हामीले म चाहिँ के भनेर गएँ त भन्दाखेरि म अगुवा श्रमदाता, मेरो पद केही छैन, अगुवा श्रमदाता भन्दै गएँ।
अगुवासम्म त
हाम्रो साथीहरूले नि अहिले काम गरिरहँदा चाहिँ अगुवा श्रमदाता भनेर जानु होला, तर भोलि चाहिँ हाम्रो थुप्रै ठाउँमा छ हाम्रो चाहिँ व्यवस्थापन गर्नुपर्ने।
हो।
विभाग बन्ने बित्तिकै हरेक चिजमा विभागहरूमा चाहिँ विभागको प्रमुख के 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 बन्नु छ, तपाईँहरू नि बन्नुहुनेछ, त्यो अहिले रुष्ट नहुनु होला, त्यो मिलाउँला। म केन्द्रीय कमिटीको मिटिङ बस्ने बित्तिकै त्यो विषयमा चाहिँ म आफै पनि छलफलमा कुरा उठाउनेवाला छु क्या।
अब पूर्वलाई केन्द्रित भयो संसदीय पार्टी, पश्चिममा कम हुँदैछ भन्ने पनि भइराखेको छ, के छ तपाईँहरूको?
हजुर हजुर, होइन होइन, के अरे पश्चिमतिर नि मलाई नि फोन आइरहेछ मेरो त्यो उपत्यका।
अहिले फोन त आयो तर फोकस चाहिँ बढी भयो। जस्तै नि अब घोषणापत्र सार्वजनिक गर्दा पनि धरानबाट गर्ने, अब काठमाडौँबाट आएर घोषणापत्र सार्वजनिक गरिदिएदेखि तपाईँको यहाँका ठुला ठुला मिडिया हाउसहरू पुग्थ्यो होला।
हजुर
धरानबाट तपाईँको त्यहाँ कर्पोरेट मिडिया भनिएकाहरू, ठुला मिडिया भनिएकाहरूले मेरो हर्क साम्पाङको न्युज कभर गर्दैन क्या धरानमा चाहिँ, होइन?
हजुर हजुर हजुर
अब त्यहाँ सायद कहाँनिर के पुगेन होला, होइन, के भएन होला, कहाँ कुरा नमिलेर हो कि के हो, धरानको न्युज खासै यो यहाँ त्यहाँका संवाददाता, त्यहाँका पत्रकार साथीहरूले पठाएको रिपोर्ट मलाई थाहा छैन, होइन?
हजुर हजुर
पहिला पहिला आयो होला, तर पछिल्लो समय हर्क साम्पाङले जस्तै पाराङ सुम्निमाको प्रतिमा शिलान्यास गरेकै न्युज आएन, होइन?
हजुर
त्यत्रो ठुलो, होइन, अरू थुप्रै थुप्रै न्युजहरू त्यहाँ आउँदैन, त्यहाँको संवाददाताले न्युज पठाउँदैन। अब काठमाडौँमा आएर गरेदेखि त ठुलै मिडिया कभरेज हुन्थ्यो, के हुन्थ्यो, होइन, भन्ने पनि छ।
हजुर
पूर्व फोकस भयो, पश्चिम पनि जानु पर्यो अब भन्ने छ। तर फेरि मेरो हर्क साम्पाङ अब जाँदै हुनुहुन्छ पश्चिमतिर पनि सङ्गठन विस्तार गर्नको निम्ति।
हजुर हजुर। त्यो श्रम संस्कृति पार्टीको चाहिँ त्यो विधान घोषणा पत्र चाहिँ जस्तै सार्वजनिक गर्ने बेला चाहिँ के भएको भने अब एउटा हिसाबले धरानमा मेयर हर्क साम्पाङज्यू अटोमेटिक त्यहाँ मेयर हुनुहुन्छ होइन, त्यो पनि र त्यो पूर्वतिरैको कार्यक्रम चाहिँ एकदम भइरहेको कारणले त्यो व्यस्तताको कारणले गर्दा यता काठमाडौँ आउनु नभ्याउनु कारणले गर्दाखेरि उहाँबाटै घोषणा गर्नुभएको हो।
सेड्युल बढी भएर
तर तपाईँको भनाइ चाहिँ एकदम ठिक हो, किनभने पत्रकार ठुल्ठुला मिडिया राष्ट्रिय मिडियाहरू चाहिँ त्यहाँ पुगेर चाहिँ त्यो चाहिँ प्रचार प्रसार भएन भने त्यो त एकदम चिन्ता विषय हामीलाई पनि लागेकै हो।
होइन, त्यहाँ ठुला मिडियाको संवाददाताहरू त्यहाँ हुनुहुन्छ धरानमा पनि, नभएको होइन।
हजुर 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 हजुर
तर अब कहाँ मेयर साहबसँग चोचोमोचो केही मिलेन होला, के चित्त बुझेन होला, त्यो कारण सायद त्यो त्यहाँको न्युज कभरेज नभएको पनि हुनसक्छ भन्ने मेरो अनुमान हो, यसै भन्न त सकिएन, होइन?
हो हजुर हजुर।
तर जसरी भन्यो तपाईँ सुङ्गा पाराङको प्रतिमा शिलान्यास गर्ने कार्यक्रमसम्म यहाँ मिडियाले कभरेज गरेन क्या, त्यहाँको संवाददाताले न्युज पठाइदिएन।
यो त अब समग्रमा मैले तपाईँलाई के भन्छु भने कहिलेकाहीँ मैले फेसबुकमा पनि के स्ट्याटस राख्नु होइन, यो राष्ट्रिय मिडियाहरू यो हर्क साम्पाङ श्रम संस्कृति पार्टीको यत्रो चाहिँ जनलहर हुँदा हुँदै जनताको मागलाई पुरा गर्नलाई राष्ट्रिय मिडियाहरूले किन चाहिँ प्रचार प्रसार नगरेको, के हामीलाई चाहिँ किन भाइचारा छुट्याएको, भोलि के अरे चाहिँ जनताले अनुमोदन गरेर राज्य सत्तामा पुग्दाखेरि तपाईँहरूको हालत के होला भनेर कहिलेकाहीँ राख्छु क्या। यो त खास भन्यो भने हिजोको राज्य सत्ताको दम्ब हो भन्ने लाग्छ क्या मलाई। किन त भन्दाखेरि जति पनि पत्रकार साथीहरू हुनुहुन्छ एउटा न एउटा ट्रेड युनियन आबद्ध हुनुहुन्छ, एउटा न एउटा पेसाकार कर्मी ट्रेड युनियनमा आबद्ध भएको भने चाहिँ ट्रेड युनियन महासङ्घ सबै पार्टीको छ। अनि त्यो कारणले गर्दाखेरि उहाँहरूले भन्न त भन्नुहुन्छ अब हामी निष्पक्ष गर्छौँ, स्वतन्त्र तरिकाले गर्छौँ भन्नुहुन्छ।
होइन, अब होइन पत्रकारहरू जस्तै कर्पोरेट मिडियाका अथवा कर्पोरेट मिडिया हाउसका पत्रकारहरू कहाँ स्वतन्त्र हुन्छन्?
तर मैले देखेको चाहिँ के,
कोही तपाईँको प्रेस चौतारी होइन, कोही प्रेस युनियन, कोही प्रेस सेन्टर होइन।
मैले त्यही भन्दैछु। हजुर, मैले त्यही किन जोड्न खोजेँ त भन्दाखेरि उहाँहरू सबै पार्टीको मिडिया हुन्छ। अहिले चाहिँ के अरे चाहिँ हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीले जनालहरको कारणले गर्दाखेरि कति सक्नुहुन्छ उहाँहरूले ढाकछोप गर्न खोजिराख्नु भएको छ क्या। उहाँहरूले चाहिँ त्यो सूचना चाहिँ नगर्ने, सूचना सम्प्रेषण नगर्ने, प्रवाह नगर्ने। साथै म धनकुटा चाहिँ जस्तै भनौँ न पत्रकार महासङ्घको चाहिँ कार्यालयमा गएर नि बसेँ, त्यहाँको अध्यक्षज्यूहरू सबै सचिवहरू त्यहाँको पदाधिकारी सबैसँग चाहिँ छलफल नै गरियो। उहाँहरूले के भन्नुहुन्छ भने हर्क साम्पाङज्यूले हाम्रो ट्रेड युनियन पत्रकारिता ट्रेड युनियन महासङ्घलाई के अरे चाहिँ मान्नु भएन, के अरे चाहिँ उहाँ चाहिँ पार्टीमा आबद्ध हुँदैन पत्रकार भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिक त्यति अप्ठ्यारो, त्यति रुचि लाग्दैन भनेर खुलेरै भन्नुभएको थियो त्यहाँको अध्यक्षज्यूहरूले।
अप्ठ्यारो। ए
त्यो कारणले गर्दाखेरि नि उहाँहरूले अहिलेलाई चाहिँ यो हर्क साम्पाङको भिजन बुझ्नु भएको छैन क्या। किनभने पत्रकार स्वतन्त्र हुनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ, शिक्षक स्वतन्त्र हुनुपर्छ, होइन?
होइन, तपाईँको जस्तै पत्रकार कुनैको पार्टीको भइदियो भने होइन, पार्टीको उसले आफ्नो पार्टीको विरुद्ध समाचार लेख्न सक्दै सक्दैन नि।
हजुर, हो भएकै ठ्याक्कै यही भन्दैछु। जस्तो श्रम संस्कृति पार्टीको त पत्रकार कोही पनि छैन, जति पनि पत्रकार चाहिँ पार्टीको छ भनेपछि श्रम संस्कृति पार्टीको चाहिँ भिजन होइन, सिद्धान्त विचार त उहाँहरूले चाहिँ सक्दो नछाप्ने होइन, प्रचार प्रसार नगर्ने भन्ने उहाँहरूको सिद्धान्त छ। त्यो कारणले गर्दाखेरि नि उहाँहरू चाहिँ त्यहाँ बोलाउँदा नि पुग्नुहुन्न कि। हामीले पनि अस्ति 25 गतेको कार्यक्रममा धनकुटामा हामीले त पत्रकार महासङ्घलाई के अरे पत्रै पठाएको नि त, उहाँहरू अतिथिमा नि बसिदिनु भएन क्या।
बोलाएको तर आउनु होइन। ए
त्यस्तो छ स्थिति होइन पत्रकार। तर जे जति गरौँ तर जनताले अनुमोदन गरिसकेपछि त भोलि त राज्य सत्तामा त हामी त पुग्छौँ नि त, पुग्छौँ क्या।
होइन, अब अहिले पत्रकारको मात्रै भर पर्नुपर्छ भन्ने पनि त छैन।
अनि
अहिले त तपाईँ पनि एक पत्रकार हो होइन, म पनि पत्रकार। एबिसी अहिले हरेक व्यक्ति आफै पत्रकार, किनभने तपाईँसँग सामाजिक सञ्जाल छ होइन, फेसबुक चलाउनुहुन्छ, टिकटक होइन, इन्स्टा चलाउनुहुन्छ, वाट्सएप तपाईँको लगायत थुप्रै युट्युबर चलाउनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको अहिले सबैभन्दा शक्तिशाली सञ्चारको माध्यम भनेकै सामाजिक सञ्जाल बनेको छ होइन।
हो एकदम एकदम
होइन, तपाईँको उहाँ चाहिँ के अरे कुनै रिपोर्टरले समाचार सङ्कलन गरेर उहाँ मिडिया हाउसमा पठाएर उहाँबाट चाहिँ एडिट गरेर पब्लिस गर्नुभन्दा तपाईँले लाइभ तपाईँको फेसबुकबाट खिचेर एउटा भिडियो फुत्त हालिदियो भने त्यो त संसारभरि पुग्छ क्या एकैछिनमा।
ओ होइन,
त्यो हो नि त। होइन, तपाईँको कर्पोरेट छापावाल मिडियाहरू जे जति छन्, छापाका मिडियाहरू, छापाका मिडियाको दर्शक कति, पाठक कति होइन।
हजुर हजुर हजुर
जस्तै कान्तिपुरकै कुरा गरौँ अथवा अन्नपूर्ण पोस्ट अथवा कुनै पनि एबिसी कुनै एउटा पत्रिकाको कुरा गरौँ, अब नेपाल भित्र प्रकाश हुने त्यो छापाको पत्रिकाले 3 करोड नेपाली जनता भनिएको छ, ल 3 करोडमा पुग्यो अरे होइन छापाको पत्रिका।
हजुर हजुर
तर तपाईँले फेसबुक एउटा पोस्ट हाल्नुभयो भने त्यो वर्ल्ड वाइड पुग्छ होइन, होइन विश्वव्यापी।
हजुर
तपाईँको छिनभर अमेरिका पुग्छ, छिनभर तपाईँको अस्ट्रेलिया पुग्छ होइन, पूर्वदेखि पश्चिम पुग्छ, पृथ्वीको वल्लो भूगोलदेखि पल्लो भूगोल पुग्छ नि त।
हजुर
तर छापाको पत्रिका तपाईँको जति नै ठुलो कर्पोरेट मिडिया भन्यो तपाईँको 3 करोड नेपाली भाषामा छापेको 3 करोडमा पुग्ला, अलिकति बाहिर गएको भने तपाईँको थोरै सिक्किम दार्जिलिङ जाला, त्योभन्दा बढ्ता जाँदैन।
जाँदैन
अनि सबैभन्दा शक्तिशाली पत्रकार तपाईँहरू हो नि होइन र?
हो होइन। त्यही त यही कुरो त भन्दैछु। जस्तै हामीले फेसबुक मार्फत होइन, हाम्रो जति नै सञ्चार माध्यम छ नि त्यो मार्फत हामीले जति चाहिँ प्रचार गरेका छौँ नि, त्यसले मात्रै हो कि जनताहरू हामीसित आकर्षित भएको।
हो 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 हो
मैले यही कुरालाई यहाँ किन त्यो चिजले गर्दाखेरि जनताको माहौल हामीतिर छ। हामी त जनताले अनुमोदन गरेर त एक दिन त हामी राज्य सत्तामा पुग्छौँ नि त।
हो हो
अब त्यो बेला चाहिँ यी हाम्रा अहिलेका दलीय पत्रकार, अब शब्दले नभनौँ होइन, दलीय पत्रकार साथीहरूलाई त त्यो बेला त मनमा लाग्ला नि त होइन, राष्ट्रको लागि के गरे, देशको लागि के गरे, समाजको लागि के गरे, मेरो आउने पिँढीको लागि।
हो
आखिर त यो नेपाल, यो देश समृद्ध भयो भने त उहाँको छोराछोरी नि त समृद्ध हुने होला नि त होइन।
हो हो हो
यो देशमा रोजगार पायो भने त उहाँहरूको चाहिँ एमाले काङ्ग्रेस माओवादीको चाहिँ कार्यकर्ता पनि छोराछोरी नि त ले नि त रोजगारी पाउने होला नि त, रोजगारको सिर्जना भयो भने, यो देशको विकास भयो भने होइन, हरेक चिजले चाहिँ विकास भयो, विकसित मुलुक भयो भने त एमाले काङ्ग्रेस माओवादी पत्रकार सबै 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 वर्ग क्षेत्र लिङ्गका मान्छेहरूको चाहिँ छोराछोरीले पनि त सुख सुविधा पाउने होला नि त होइन, उहाँहरूको नि त नाम रहने होला, नेपाल हामी नेपालको नेपालीको स्वाभिमान पनि त रहने होला नि त।
हो हो हो
यो चिजलाई उहाँहरूले अहिले बुझ्ने कि नबुझ्ने भन्छु के म।
हो
हो त्यो कारणले गर्दाखेरि उहाँहरूलाई मेरो के विनम्र अनुरोध छ भने अहिलेदेखि काखा र पाखा नगर्नु होला होइन, तपाईँहरू चाहिँ इमान्दार भएर, नैतिकवान भएर, स्वतन्त्र भएर कमसेकम हाम्रो विचार सिद्धान्तलाई पनि त तपाईँहरूले चाहिँ कति सक्नुहुन्छ।
काम गर्नु होला।
हुन त के अरे हामीले सञ्चार माध्यमबाट हामीले गरिरहेछौँ, तर पनि तपाईँहरूले पनि गरिदिनुहोस्, उहाँहरूले गरेको झन् आधिकारिक हुने भयो नि त होइन।
हजुर। अब हजुर हजुर, योभन्दा अगाडि तपाईँ कुनै न कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्थ्यो होइन?
त्यही कारणले चाहिँ म त्यही अनुरोध गर्छु कि। हजुर
पछि त्यता त्यागेर श्रम संस्कृति पार्टीमा आउनुभएकै हो होइन त?
हजुर हजुर।
अब राजनीतिक अनुभव छ तपाईँसँग।
यो चाहिँ म अब सिधा कुरो, म पहिला माओवादीमा लागेको हो होइन, 10-12 वर्ष त्यहाँ काम गरेर म चाहिँ त्यो बेला क्षेत्रीय सदस्य थिएँ, क्षेत्रीय सदस्यसम्म थिएँ।
कुन पदमा हुनुहुन्थ्यो माओवादीको? क्षेत्रीय सदस्य।
अनि त्यो त्यहाँ चाहिँ बस्दा बस्दै त्यो बेला एउटा चाहिँ प्रचण्डले चाहिँ भाषण हान्नुहुन्थ्यो क्या, अहिले श्रम संस्कृति पार्टीमा पनि त्यही लागू नहोस् भन्ने लाग्छ क्या मलाई। यति बेला हामी शान्ति प्रक्रियामा आछौँ, यति बेला चाहिँ पोखरीमा जाल हान्ने हो, जाल हानेर चाहिँ माछा सर्प गङ्गटा भ्यागुता किरा फट्याङ सब जे जे पर्छ सब सोरेर ल्याउने हो।
जे जे पर्छ।
सोरेर ल्याएपछि चाहिँ भ्यागुता किरा फट्याङ र गङ्गटाहरू सब फालेर माछा माछा हाम्रो सङ्गठनमा राख्ने हो भन्नुहुन्थ्यो क्या। अनि ठ्याक्कै के भयो त भन्दाखेरि त्यो बेला जाल हान्दैको सङ्गठन अब शान्ति प्रक्रियामा आएपछि सङ्गठन विस्तार भयो, निर्माण हुँदै गयो, राम्रो पनि भएर गयो होइन, सबैभन्दा ठुलो पार्टी पनि बन्यो माओवादी। तर सरकारमा गइसकेपछि अनि चाहिँ अब सिधा कुरो भन्नुपर्छ, मैले प्रत्यक्ष देख्दा जनयुद्ध लडेर चाहिँ शान्ति प्रक्रियामा आएर चिया खाने पैसा नभइकन, म त हिजो पनि निर्माण व्यवसाय थिएँ, आज पनि निर्माण व्यवसाय, के अरे चाहिँ चिया खाने पैसा नभएर भक्कु चप्पल लाएर हिँड्ने साथीहरू त्यसको एक वर्षभित्रमा चाहिँ त्यहाँ जग्गा किनेर घर ढलाउने अवस्था हो। त्यस्ता त्यस्ता प्रवृत्ति भएको भएर त्यहाँदेखि हामीले कुरा गर्दा गर्दै गर्दा गर्दै छलफल गर्दा गर्दै नसकेर अनि म चाहिँ चट्ट छोडेर स्वतन्त्र भएर चाहिँ लगभग 12-13 वर्ष भयो चुप लागि बसेको थिएँ। 64 पछि त के अरे म 3-4 वर्ष मात्रै पार्टीमा रहेँ, त्यसपछि छोडिदिएर स्वतन्त्र भएर बसेको थिएँ। अहिले पछि गएर फेरि हर्क साम्पाङज्यूको चाहिँ देश बनाउने हुटहुटी देखेर अनि उहाँ आफै गैँची बेल्चा कुटो कोदालो बोकेर होइन, कुकाको चाहिँ त्यो पानी खसाउँदा होइन, उहाँले पानी खसाएर रुँदाखेरि मेरो पनि आँखाभरि आँसु आएर तुरुरु चुइयो टिभीमा मैले हेर्दाखेरि होइन। त्यो देखेर चाहिँ लु अब एकजना चाहिँ देशमा चाहिँ देशभक्त चाहिँ निस्किनु भएछ, उहाँलाई चाहिँ म दिलो ज्यान लाएर साथ दिन्छु होइन।
चाहियो।
बरु चाहिँ यो देश निर्माण हुन्छ, देश बन्छ, देशमा समृद्धि हुन्छ भने म जोगी बन्न तयार छु, हर्क साम्पाङज्यूलाई चाहिँ साथ दिन्छु भनेर चाहिँ म अहिले चाहिँ हर्क साम्पाङज्यूतिर लागेँ। नत्र भए म आफ्नो व्यवसाय गरेर चुप्लो लागि बसिरहेको थिएँ। व्यवसाय गर्न यति कठिन छ अहिलेको स्थितिमा होइन, त्यो अब हामी व्यवसाय गर्नलाई मात्रै थाहा छ होइन। त्यो हिसाबले हेर्ने भने त्यो कारणले गर्दाखेरि देश बनाउने हुटुटी भएको मान्छे हो म, बिजुली लागेको। अनि अहिले पनि लाग्दा लाग्दै अब यो चाहिँ यो कस्तो संजोग भयो कि छोटो समयमै उहाँहरूले चिनेर हो या के गरेर हो, छोटो समयमा केन्द्रीय सदस्य बनाउनु भएको छ। गर्व पनि लागेको छ। फेरि म केन्द्रीय सदस्य भएँ भनेर चाहिँ खुसी चाहिँ भएको छैन। किन थाहा छ?
किन?
अब मलाई चाहिँ झन् धेरै जिम्मेवारी भयो, अब मलाई झन् धेरै चाहिँ बोझ भयो होइन।
गर्न सक्छु सक्दिनँ।
मैले अब केन्द्रीय सदस्य जस्तो जिम्मेवारी पद लिएपछि मैले गर्न सक्छु कि सक्दिनँ भन्ने पनि छ होइन। त्यो कारणले गर्दाखेरि चुनौतीको विषय छ नि त। पद चाहिँ लिने, अनि काम चाहिँ गर्न सकिनँ भने त मलाई चाहिँ उहाँहरूले जिम्मेवारी दिएको चाहिँ मैले पुरा गर्न सकिनँ नि त। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ एउटा चुनौती छ, मैले केन्द्रीय सदस्यको चाहिँ जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ आत्मसात पनि गरेको छु।
अब थोरै त यहाँले भन्नुभयो हर्क साम्पाङको कुन कुरोले चाहिँ मन छोयो भन्ने प्रसङ्ग उठाउनुभयो।
हजुर हजुर हजुर।
अझै भन्नुपर्दाखेरि कुन कुन कुरा चाहिँ तपाईँले पोजिटिभ भेट्नुभयो त हर्क साम्पाङमा, र तपाईँ त्यतिको समय राजनीति गरिसके पछाडि स्वतन्त्र रहिसके पछाडि फेरि हर्क साम्पाङसँग जोडिनुभयो, आकर्षित हुनुको कारण चाहिँ के के रह्यो त?
होइन, मुख्य आकर्षित हुनुको मुख्य कारणै के हो भने उहाँ एक्लै सामाजिक अभियन्ता भएर होइन, महानगरपालिका त्यो बिपीको आन्दोलनदेखि लिएर त्यो सर्दु खर्दु त्यो बगरमा ढुङ्गा सुङ्गाको अहिले राजेश खिमदुङजी पनि आउनु भएको छ, जोइन हुनुभएको छ, अस्ति धनकुटामै पनि भेट भयो होइन, भेट भयो होइन।
जोडिनु भएको छ। ए हेर्नु, पहिला मेरो हर्क साम्पाङको साथी सुरुमा
हजुर हजुर। उहाँहरूको त्यो भिडियो त सुरुदेखि हेर्थेँ नि त, किनभने म पनि हिजो राजनीति नै गर्ने देशभक्त भएको कारणले नि गर्दाखेरि त्यो हेरिराखेँ, त्यो हेर्दै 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 आउने क्रममा सबैभन्दा उहाँको चाहिँ राम्रो पक्ष के लाग्यो भने उहाँ एक्लै किन नहोस्, चुनावमा भाषण गर्दै चोकमा एक्लै हुनुहुन्छ नि, उस्तै के अरे तपाईँ हामी उस्तै मान्छे चाहिँ त्यो एक्लै पागल जस्तो कराउन त सकिँदैन नि त होइन।
हो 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 हो
तर उहाँले चाहिँ त्यो पनि गर्नुभयो क्या। कति मान्छेले चाहिँ देख्दाखेरि त्यहाँदेखि उहाँको मुख्य पाटो नै मुख्य सङ्घर्षको चाहिँ त्यो उहाँले त्यत्रो सङ्घर्ष गरेर एक्लै भाषण गरेर पनि जनताको मन जित्न सफल हुनुभयो, एउटा मुख्य पाटो त्यो। र अर्को जितेर उहाँ मेयर बन्नुभयो नि त। मेयर बनेर चाहिँ आफै कुट्टो कोदालो लिएर त्यो के अरे 6 महिना लाएर सर्वे गरेको ब्रिटिसले त्यो कोकाको पानी उहाँले चाहिँ सर्वे त होइन 98 दिनमा बिना पैसा होइन धरानमा पानी खसाउनु भयो।
लेखिनुभयो।
त्यो दुईटा। अर्को तिनवटा भने भ्रष्टाचार। जब मान्छेले भ्रष्टाचार गर्दैन नि त्यो देश विकास आफै बन्छ क्या। तपाईँ हामीले उहाँ चाहिँ 1 रुपियाँ पनि भ्रष्टाचार गर्यो भने, मैले गरेँ भने चाहिँ भानु चोकमा चाहिँ के अरे चाहिँ जुत्ता माला लाएर मोसो दलेर चाहिँ मलाई चाहिँ 7 दिनमा चाहिँ धरान छोड्छु भन्नुभएको छ। हो, उहाँ चाहिँ मुख्य कुरो त उहाँको
त्यो मात्रै होइन, अझै तपाईँको उहाँले त भन्नुभयो त के अरे पाथिभरा माताको कसम खानुभयो, सुम्नीमा पारवालको कसम खानुभयो, यता पशुपतिनाथको कसम खाएर भन्नुभयो मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने अथवा 1 रुपियाँमा त 100 पैसा हुन्छ, 100 पैसामा 1 पैसा भ्रष्टाचार परेको मेरो मुखमा पऱ्यो भने त्यही पल मेरो मृत्यु होस् भनेर कसम खानुभयो त।
हजुर हो, त्यही भएको कारणले उहाँको त्यो भ्रष्टाचार विरुद्धको अभियानसँगै उहाँले भ्रष्टाचार गर्दिन। यदि हाम्रो टिममा, जस्तै अब म श्रम संस्कृति पार्टीको सदस्य भएँ, हाम्रो टिममा कसैले पनि भ्रष्टाचार गर्यो भने म आफ्नो पढाइ भन्दिनँ, म तुरुन्तका तुरुन्त कारबाही गर्छु भनेर हिजो अस्ति पनि यहाँ त्यहाँ पनि होइन फेसबुकमा पनि लेखिराख्नु भएको छ कि म आफ्नो पढाइ भनेर भन्दिनँ भनेपछि हो, त्यही विश्वासका साथ चाहिँ म श्रम संस्कृति पार्टीमा लागेँ।
हो, यहाँ सिफलको कार्यक्रममा भन्नुभयो। हो हो,
नत्र भने चाहिँ यहाँ चाहिँ
होइन, आज जस्तै श्रम संस्कृति पार्टीमा आज जसले विश्वास गरेर देश विदेशबाट सहयोग गरिरहनु भएको छ, भोलि त्यही मान्छेले चाहिँ अनियमितता गर्यो, भ्रष्टाचार गर्यो होइन भन्ने मेरो हर्क साम्पाङले स्टार्ट लेखेर उहाँलाई निकालिदियो भने त्यो एउटा ठुलो के बेइज्जत होला र होइन?
हजुर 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 होइन, जस्तै भन्नु न गल्ती, जस्तै हर्क साम्पाङज्यूले आफै गर्नुभयो भने त हामी सबै सिद्धियौँ नि त।
हो हो हो
उहाँको विचार सिद्धान्तमा हामी लाग्यो भने त हर्का बात हर्का पथ भनेको के हो, त्यही हो नि त।
हो हो हो
अब उहाँले आफै गर्नुभयो भने त हामी सिद्धियौँ नै होइन, सिद्धियौँ। तर हर्का साम्पाङ भन्दा एबिसी अर्कोले चाहिँ गर्यो भने त तुरुन्त कारवाही गर्नुपर्छ, त्यसमा त खुसी हुनुपर्छ के, नेपाली जनता नि खुसी हुनु।
हो हो, होइन, हर्क साम्पाङले त गर्दै गर्दैन भन्ने सबैले विश्वास गरेका छन्, तर हर्क साम्पाङ बाहेक अरू चाहिँ के हो कसो हो भन्ने छ क्या।
हजुर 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 होइन, अरूले गर्ने बित्तिकै त उनले कति घोटाला गर्यो, उनले कति भ्रष्टाचार गर्यो, त्यो भरपाई गरेर उसलाई जनताको सामुन्ने तुरुन्त कारवाही गर्ने हो। या मैले गरेँ भने नि मलाई नि कारवाही गर्नुपर्छ होइन। म के अरे चाहिँ म केन्द्रीय सदस्य या मेरो चाहिँ नाटेदार यताउता भन्नु हुँदैन। जस्तै भोलि आरएनजी होइन, देवराजजी लगायत अब चाहिँ मैले गरेँ या जो एबिसी जोसुकैले गरोस्, तर तुरुन्त कारवाही गर्नुपर्छ। हामी श्रमदाता हो, हामी सबै अहिले मात्रै अलिकति पदीय हिसाबले अघि पछि होला, तर एबिसी जो कोहीलाई नै कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ।
हो,
भएन भने जुन दिन प्रमाणित भयो, फेरि प्रमाणित गर्ने त छानबिन गर्ने त निकाय हुनुपर्छ। एकैचोटि चाहिँ यसले गर्यो भन्दैमा त्यो आरोप लगाइहाल्ने, छानबिन गरेर प्रमाणित भएर जुन दिन कारवाही गर्ने दिन हुन्छ त्यो दिन कारवाही गरेन भने म श्रम संस्कृति पार्टी छोडिदिने भएको छु।
छोडिदिनुहुन्छ। ओके,
त्यस्तो छ नि त फेरि, नत्र त किन लाग्नु परेको छ त बिना फोकट, होइन?
हो। भनेपछि अब आजसम्मका जे जति केन्द्रीय सदस्यहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, सबै क्लिन नै हुनुहुन्छ होइन त?
हजुर, एकदम एकदम अहिलेसम्म एकदम क्लिन होइन, त्यस्तो दुई मत छैन, त्यो छैन।
आर्थिक अनियमितता कहीँ भएको छैन
त्यस्तो भयो भने मैले हिजो अस्ति पनि धनकुटामै हाम्रो कमिटीमा नि भनेर आएको छु, यहाँ कोष अध्यक्षलाई नि भनेको छु।
होइन?
ए
कतिपल्ट आज तपाईँ प्रश्न उठाइराखेका छन्, अब पारदर्शिताका कुरामा कति तपाईँको देखाएर आउँछ होइन, कतिले नदेखाइ क्युआर मार्फत पनि आउँछ गर्छ, कतिले व्यक्ति भेटेर सहयोग गरेको पनि होला होइन, त्यसको हिसाब किताब त्यो के के लेखाजोखा हिसाब किताब दस्तावेजीकरण भएको छ कि छैन, राख्ने गरेको छ कि छैन, के अरे सार्वजनिक सुनवाई हुने गरेको छ कि छैन।
हजुर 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 यो
अनि देउसी खेल्नु तपाईँहरू होइन, देउसी खेल्दा पनि तपाईँको 3,20,000 कि 3.5 लाख जस्तो करिब त्यस्तै सरदर त्यति उठाएको थियो कि अरे।
हजुर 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 हजुर
त्यसो तपाईँको केही हजारको साउन्ड सिस्टम किन्नुभयो, अरू तपाईँको केन्द्रलाई कतै दिएको के गरे भन्ने सुन्नमा आउँथ्यो होइन, के हुँदैछ कसो हुँदैछ भन्ने मान्छेले सानो सानो कुरामा चासो लिइरहेको हुन्छ क्या होइन, भोलि काहीँ काहीँ यसको गल्ती भेटिन्छ कि भनेर गरिरहेको छ क्या।
हजुर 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 होइन। अब यो विषयमा चाहिँ के क्लियर छ भने अब देउसीको एउटा पाटोमा म पनि थिएँ होइन, र जस्तै साथै आम जनताले आम सहयोगी दाताहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ नि जुन, उहाँहरूले पनि के गर्नु पर्यो भने रेकर्ड राखिदिनु पर्यो होइन। हाम्रो देउसी भैलोको त पुरै फाइलिङ रेकर्डै छ, अफिसमा गएर हेर्न सकिन्छ, त्यो फाइल अहिले पनि जस्ता तस्तै छ। साथीहरूलाई के नपरोस् भने त्यो पैसा उठेको पैसा हिनामिना भइरहेको जस्तो चाहिँ मान्छे साथीहरूलाई लागेको छ भने उहाँहरूले आएर रेकर्डहरू फाइलहरूमा हेर्न सक्नुहुन्छ। एक सहयोगी दाताहरूले पठाएको सहयोगी दाताहरूले पनि आएर होइन सम्बन्धित मान्छे कसलाई सहयोग गर्नुभएको छ त्यहाँ रेकर्ड राख्नु होला, नभए हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालयमा आएर त्यहाँ चाहिँ बुझ्नु होला। यदि हाम्रो साथीहरूले कसैले पनि अहिले पनि तलमाथि गरेका छन् होइन, त्यो सहयोगी दाताहरूले पठाएको चाहिँ प्रुफ सहित आएर यो पैसा चाहिँ यो मैले सहयोग गरेको चिज चाहिँ यहाँ सार्वजनिक गरिएन र चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ टिपोट गरिएन भन्ने चाहिँ प्रमाणित भएछ भने त त्यो मान्छेलाई त्यो साथीहरूलाई हामीले कारवाही गरिन्छ, त्यसमा दुई मत छैन, त्यसमा ढुक्क
होइन, कतिपयको त यहाँनिर तपाईँको सहयोग गरेर पनि रसिद आएको छैन भन्ने गुनासो आइराखेको छ।
होइन। रसिद त अब अहिले भर्खर भनौँ न 15 दिन जति मात्रै भयो होइन रसिद हामीले बनाएको। त्यस्तो भए चाहिँ सहयोग गरेको साथीहरूले चाहिँ त्यहाँ कार्यालयमा गएर रसिद ल्याउन सकिन्छ। त्यस्तो भयो भने मलाई नै फोन हान्नुभयो भने कसलाई सहयोग गरेको भन्नु होला, मै तपाईँहरूलाई चाहिँ रसिद चाहियो भने मै पनि उपलब्ध गराइदिन सक्छु है।
अन्तिममा छु सर, हामी अन्तिममा केही छ सर बाँकी रहेको कुराहरू?
हजुर हजुर। समग्रमा म चाहिँ के भन्छु भने अब हाम्रो श्रम संस्कृति पार्टीका श्रमदाता होइन, नेता बन्न आउनुभएको नेताजीहरू र श्रमदाता बन्न आउनुभएको श्रमदाताजीहरू र अगुवा श्रमदाता, सम्पूर्ण श्रमदाता श्रम संस्कृति पार्टी देश समाज जनताको लागि केही गर्छु भन्न चाहनुहुन्छ भने तपाईँ हामी दिलो ज्यान दिएर होइन, दिलो ज्यान दिएर चाहिँ अब देश विकास गर्नलाई चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध भएर लागौँ। साथै अब गाउँ गाउँ टोल टोलमा जाउँ, हामी चाहिँ श्रम संस्कृति पार्टीको नेतृत्वमा श्रमदाता जेसुकै भए पनि पदमा बस्नु भएको छ भने पदमा मात्रै नबसौँ, अब फिल्डमा खट्यौँ, फिल्डमा लागौँ र हाम्रो श्रम संस्कृति पार्टी केन्द्रीय सचिवालय टिम, केन्द्रीय टिमले पनि अब केन्द्रीय सदस्यहरू जुन जुन जिल्लाका छन् होइन, जुन जुन जिल्लाका छन्, एउटा जिल्लामा 3टा 4वटा छ भने फुटा त्यो एउटा जिल्लाको चाहिँ केन्द्रीय सदस्यलाई त्यो जिल्लाको जिम्मेवारी दिएर त्यो जिल्ला उसले केन्द्रीय सदस्यले बनाउन सक्दैन भने त्यो जिल्लाको केन्द्रीय सदस्य राख्नु व्यर्थ छ। मेरो अन्तिमको भनाइ के छ भने पार्टीलाई पार्टी बनाउनलाई केन्द्रीय सदस्य त्यो जिल्लामा जिम्मा दियो, त्यो जिल्ला उसले बनाउनु पर्छ।
त्यो केन्द्रीय सदस्यले बनाउनुपर्छ। त्यो जिल्लामा चाहिँ केन्द्रीय के अरे श्रम संस्कृति पार्टीको श्रमदान महाअभियान र श्रमको लाल किल्ला बनाउनु पर्छ भन्ने लाग्छ। साथै एउटा जिल्लामा 2-3 जना चाहिँ केन्द्रीय सदस्य छ भने त्यसलाई चाहिँ पश्चिमतिर लगेर लाउन सक्नुहुन्छ। म मेरो आफ्नो भनाइ के राख्छु भने मेरो आवश्यकता देश जनता श्रम संस्कृति पार्टीलाई पर्छ भने म लिपुलेक लिम्पियाधुरामा गएर सङ्गठन निर्माण गर्न पनि तयार छु। तपाईँहरूले भन्नु पर्यो, जिम्मेवारी दिनु पर्यो, म गर्न तयार छु भनेर चाहिँ म यो प्रतिबद्धता जनाउन चाहन्छु।
हस्, thank you sir.
हस्, धन्यवाद, नमस्कार।